रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।
के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई भलो गर्ला त? नमस्कार, कार्यक्रम जय रोटरीमा जय रोटरीको न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु रोटरियन तिलक तिवारी। आज हामीले कार्यक्रम जय रोटरीमा एकजना रोटरियनसँग संवाद गर्दैछौँ र आज विशेष त जुन रोटरी क्लब अफ पशुपति काठमाडौँको प्रेसिडेन्ट, रोटा वर्ष 2024-25 को प्रेसिडेन्ट आउनु भएको छ रोटरियन मिलन कुमार केसी। र समय के परेको छ भने आज चाहिँ रोटरी क्लब अफ पशुपति काठमाडौँको जन्मदिन पनि हो। आजकै दिन स्थापना भएको थियो र आज यसले चाहिँ 27 वर्ष पुरा गरेर 28औं वर्षमा चाहिँ आज रोटरी क्लब अफ पशुपति काठमाडौँ प्रवेश गर्दैछ। चार्टर डे भनिन्छ यसलाई चाहिँ रोटरीको भाषामा। र यो सन्दर्भमा रोटरियन मिलन कुमार केसीसँग आज हामीले रोटरी क्लब अफ पशुपति काठमाडौँले यो 28 वर्षको दौरानमा गरेका केही उल्लेखनीय परियोजनाको सन्दर्भमा, उहाँको रोटरीको यात्राको सन्दर्भदेखि लिएर क्लबभित्रका विविध आयामहरूका सन्दर्भमा, क्लबभित्रको डाइभर्सिटीको सन्दर्भमा, क्लबले गरेका नोटेबल प्रोजेक्टहरूको सन्दर्भमा, यावत सन्दर्भमा केन्द्रित रहेर हामी संवाद गर्छौँ। रोटरियन मिलन कुमार केसी, जय रोटरीमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
आज त तपाईँहरूको क्लब, जुन क्लबको अहिले चाहिँ नि तपाईँ यो रोटा वर्ष 2024-25 को चाहिँ नि प्रेसिडेन्ट रहनु भएको छ, त्यसको चाहिँ नि आज 27 वर्ष पुरा गरेर आज 28औं वर्षमा चाहिँ प्रवेश गरेको दिन, जन्मदिन, चार्टर डे होइन?
हजुर,
कस्तो फिल भइरहेछ आज चाहिँ?
यो अब अभियसली हाम्रो अब रोटरीको 27 वर्ष पुरा भएर 28औं वर्षमा लाग्दै गर्दाखेरि अब एकदम खुसी लागेको छ।
खुसी लागेको छ।
हजुर
रोटरी क्लब अफ पशुपति काठमाडौँलाई चाहिँ अब तपाईँले अब एउटा प्रेसिडेन्टको हिसाबले हेर्दाखेरि चाहिँ कस्तो मान्नुहुन्छ होइन? स्वाभाविक रूपमा आफ्नो क्लब सबैलाई राम्रै राख्छ, तर यसको तागत हुन्छ नि, यसको चाहिँ स्ट्रेन्थ हुन्छ नि, के हो जस्तो लाग्छ क्लबको चाहिँ? आम 158वटा रोटरी क्लब छ नेपालमा अहिलेसम्म होइन, आजको मितिसम्म हेर्दाखेरि कस्तो पाउनु भएको छ तपाईँले पोजिसन एउटा रोटरी एरिनामा आफ्नो एउटा आइडेन्टिटीको हिसाबले पशुपति काठमाडौँलाई कस्तो ठान्नुहुन्छ?
हजुर हजुर, अब रोटरी क्लब अफ पशुपति वास्तवमा डिस्ट्रिक्टमा पनि एउटा एकदम डाइभर्स र एकदम पावरफुल क्लबको रूपमै परिचित रहेको छ होइन। र यसमा चाहिँ अब विशेष त हाम्रो जुन मेम्बर्सहरूको डाइभर्सिटी छ होइन, हाम्रो चार्टर्ड प्रेसिडेन्ट रोटरियन गणेश बहादुर थापादेखि लिएर अहिले म यो 28औं प्रेसिडेन्ट को रूपमा आइपुग्दाखेरि हाम्रो क्लबमा जतिजना मेम्बरहरू आउनुभयो एकदम प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। त्यसले पनि हाम्रो क्लब चाहिँ अलिकति,
कस्तो कस्तो क्षेत्रबाट हुनुहुन्छ?
जस्तै हाम्रो क्लबमा चाहिँ पूर्व प्रहरीदेखि लिएर त्यसपछि मेडिकल डक्टरहरूदेखि लिएर इन्जिनियर र विभिन्न बिजनेस सेक्टरका व्यक्तित्वहरू हुनुहुन्छ।
भनेपछि डाइभर्सिटी चाहिँ राम्रै छ।
हजुर, एकदम।
तपाईँहरूको चाहिँ क्लब अहिले चाहिँ बसाइ कहाँ रहन्छ? मिटिङ भेन्यू बार हुन्छ नि, यस्तो चाहिँ एउटा निश्चित हुन्छ नि, तपाईँहरूको कहाँ रहने गर्नुहुन्छ तपाईँहरू अहिले?
हजुर, हाम्रो अहिले मिटिङ चाहिँ होटल एयरपोर्ट, जुन चाहिँ एयरपोर्ट गेटको अपोजिटमा रहेको छ, त्यहाँ हरेक बुधबार बेलुका 5:30 बजे हुने गरेको छ।
कतिजना मेम्बर हुनुहुन्छ
अहिले हामी 48 जना मेम्बर छौँ।
त्यसमा चाहिँ? भनौँ न अब डिइआईको कुरा आउँछ होइन, अब डिइआई त धेरै भास्ट छ, तर पनि अब डाइभर्सिटी, इक्विटी र इन्क्लुजनको सन्दर्भमा महिलाहरूको कस्तो छ सहभागिता? कतिजना जति हुनुहुन्छ महिला मेम्बर?
हजुर, अब यो हरेक रोटरी क्लबमा चाहिँ अलिकति हामीले यो महिलाहरूलाई प्राथमिकता दिने भने पनि एउटा च्यालेन्जिङ विषय नै रहेको छ। तर पनि हामीले चाहिँ अब यसलाई यो सामना गर्नका लागि हामीले चाहिँ हाम्रो रोटरियनहरूको स्पाउसहरूलाई पनि रोटरियन बनाएर समावेश गर्न सकिन्छ भन्ने एउटा हामीले 2-4 वर्ष अगाडि त्यो अभियान पनि चलायौँ। जसले गर्दाखेरि अहिले चाहिँ हामीसँग 8 जना फिमेल मेम्बर्सहरू हुनुहुन्छ र आज हाम्रो यो चार्टर डेको अवसर पारेर हामीले चाहिँ 2 जना नयाँ फिमेल रोटरियनहरू पनि अब आज इन्टर गर्ने कार्यक्रम रहेको छ।
कतिजना के अरे कस्तो छ तपाईँहरूको रोट्याक्ट, इन्टरेक्ट, आरसिसी कस्तो छ?
हजुर, हाम्रो रोटरी क्लब अफ पशुपतिले चाहिँ 2टा रोट्र्याक्ट क्लब स्पोन्सर गरेको छ। त्यस्तै हाम्रो 3टा इन्ट्र्याक्ट क्लबहरू छ र हाल चाहिँ हाम्रो एउटा मात्र इन्ट्र्याक्ट क्लब एक्टिभ छ र हामी 2टा इन्ट्र्याक्ट क्लबलाई पनि एक्टिभ बनाउनका लागि चाहिँ प्रयत्नरत छौँ। त्यस्तै आरसिसी हाम्रो 2टा आरसिसी रहेको छ।
ए, क्लबहरू पनि खोल्नु भएको छ क्यारे होइन, तपाईँहरू स्पोन्सर भएर होइन, के अरे मदर क्लब भएर त्यसरी खोल्नु भएको, कुन कुन खोल्नु भएको छ केही सम्झनामा छ तपाईँको अहिले पछिल्लो?
हजुर हजुर, हामीले धेरै अगाडि चाहिँ हाम्रो रोटरी क्लब अफ राजधानी चाहिँ स्पोन्सर गरेका थियौँ।
पशुपतिले नै गरे?
हजुर, पशुपतिले गरेको थियो। र यो वर्ष पनि हामीले एउटा नयाँ रोटरी क्लब, रोटरी क्लब of Changu sponsor गरेका छौँ।
स्पोन्सर गर्नुभएको छ। अब कस्तो अनुभूति हुन्छ तपाईँलाई? तपाईँ चाहिँ रोटरीमा आएको कति भयो?
हजुर, म चाहिँ खास रोटरी क्लब नै जोइन गरेको चाहिँ 2018बाट हो, तर मेरो यो रोटरीसँगको कनेक्सन भनेको चाहिँ 2008देखि नै रहेको छ। म चाहिँ 2008मा रोटरी क्लब अफ पशुपतिको मेम्बरको रूपमा चाहिँ जोइन गरेको थिएँ रोटरी।
अनि कस्तो रह्यो त्यो यात्रा? रोट्याक्ट रोटरी कसरी भयो 8देखि 18सम्म होइन, कस्तो रह्यो यो बिचको चाहिँ नि?
हजुर हजुर, रोट्र्याक चाहिँ अब मलाई सुरुदेखि नै यो सामाजिक कार्यहरू पनि रमाइलो लाग्ने, यो नेटवर्किङ पनि रमाइलो लाग्ने भएर अनि रोट्र्याकको मोटिभ चाहिँ फेलोसिप थ्रु सर्भिस, जुन चाहिँ अब हामी फेलोसिप गर्दै सर्भिस पनि गर्थ्यौँ र त्यसले गर्दाखेरि त्यो जर्नीमा चाहिँ म 2012-13मा चाहिँ रोट्र्याकको प्रेसिडेन्ट पनि हुने अवसर प्राप्त भयो र त्यो मेरो रोट्र्याकको प्रेसिडेन्टसिप कार्यकालमा पनि हामीले राम्रो राम्रो कार्यहरू पनि गर्न सम्भव भयो। त्यसपछि चाहिँ म अब प्रोफेसनल्ली मेरो करियर स्टार्ट हुँदै गर्दाखेरि मैले अलिकति बिचमा चाहिँ 1-2 वर्ष यो रोटरी र रोट्र्याकबाट अलिकति टाढा हुनु पर्यो। तर पनि अब 2017-18तिर चाहिँ हाम्रो क्लबको पूर्व अध्यक्ष रोटेन चुम्बनजङ शाहीज्यू, त्यस्तै रोटेन हर्कबहादुर साउदज्यूहरूले चाहिँ एकदम मोटिभेट गरेर अब हामी चाहिँ रोटरी मुभमेन्टमा लाग्नुपर्छ भनेर प्रोत्साहन गर्नुभयो र मैले 2018मा चाहिँ को चार्टर डेकै दिन चाहिँ रोटरीमा चाहिँ मेम्बरको रूपमा इन्डअप भएँ।
18, अहिले चाहिँ 25 होइन, 7 वर्षमा चाहिँ प्रेसिडेन्ट बन्नुभयो।
हजुर, 7 वर्षमा। हजुर
अनि यो चाहिँ तपाईँले रोटरीमालाई चाहिँ कसरी इन्टरटेन गरिराख्नु भएको छ? भनौँ न 8देखि रोट्याक्ट अब एक ढङ्गले, त्यसपछि 18देखि लिएर गएर रोटरीमा, र अहिले त क्लबको प्रेसिडेन्ट नै, के बुझ्नुभयो के रहेछ यो रोटरी रोट्याक्ट होइन, जे भने पनि यो के रहेछ? यो संस्था चाहिँ लाई कसरी इन्टरटेन गरिरहनु भएको छ तपाईँले? के बुझिरहनु भएको छ यसको विषयमा तपाईँले?
हजुर, अब यो रोटरीको त अब हाम्रो यो मोटो नै रहेको छ सर्भिस अबभ सेल्फ, भनेपछि हामीले यो विशेष त सेवामूलक संस्था नै रहेको छ होइन। अनि यो सेवामूलक संस्थामा हामी जोडिएर हाम्रो चाहिँ यहाँ अघि पनि कुरा गऱ्यौँ हामीले डाइभर्सिटीको कुरा, डिफ्रेन्ट डाइभर्स ब्याकग्राउन्डको व्यक्तित्वहरूसँग हामीले जोडिने मौका पनि पाउँछौँ, जसले गर्दाखेरि हामीलाई प्रोफेसनली पनि सपोर्ट हुन्छ र हामीले समाजको लागि पनि एकजनाले गर्नुभन्दा हामी एउटा क्लबमा बसेर युनाइट भएर काम गर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ अलिकति धेरै हुन जान्छ।
तपाईँले भित्र चाहिँ एकदमै मजा आइरहेछ तपाईँलाई काम गर्दा रोटरी होइन, यसमा त टाइम पनि दिनुपर्छ, ट्यालेन्ट पनि दिनुपर्छ, ट्रेजरर पनि दिनुपर्छ, 3T भन्छ होइन। कस्तो के चाहिँ ले यस्तो भनौँ न त्यस्तो खालको प्रेरणा अर्थात् मजा भन्ने हुन्छ नि, जे चिजमा पनि एउटा खालको चाहिँ आनन्द हुन्छ नि त होइन, सन्तुष्टि हुन्छ नि, कसरी हुन्छ यसमा चाहिँ यो?
विशेष त अब यो रोटरी रोट्र्याकदेखि नै हामी चाहिँ अब यो अलिकति रोटरी रोट्र्याक बुझ्न थालिसकेपछि यो चाहिँ एउटा नसाको रूपमै स्थापित हुन्छ होइन। अब हामीलाई पहिला पनि अब रोट्र्याकमा हुँदाखेरि शनिबार हाम्रो मिटिङ हुन्थ्यो, अनि शनिबार लाग्ने बित्तिकै हामीलाई अटोमेटिक त्यो अलार्म जस्तो हुन्थ्यो, अलार्मिङ हुन्थ्यो। र अहिले रोटरीमा पनि हामी अब यो हाम्रो जुन टिम छ, टिमसँग हामी भिजेर काम गरिसकेपछि र हामीले जुन सेवा गरेका ठाउँहरूमा जो जो सेवाग्राही हुनुभयो उहाँहरूको अनुहारमा देखिने मुस्कानहरूले गर्दाखेरि पनि हामीलाई चाहिँ एकदम सन्तुष्टि र प्रेरणा मिल्छ।
साँच्ची हो?
हजुर, एकदमै मिल्छ
मिल्छ त्यो भन्ने कुरा हो कि साँच्चै मिल्छ कि उकुस मुकुस पो हुन्छ कि होइन?
होइन।
टाइम पनि दिनु परेको छ, उता ट्यालेन्ट पनि दिनु परेको छ होइन, उता अलिअलि आर्थिक स्रोत ट्रेजर पनि दिनु परेको छ, यो तिनटै चाहिँ कसरी चाहिँ संयोजन हुन्छ, कसरी मिलाउनुहुन्छ यो चाहिँ होइन? उता आफ्नो अरू क्यारियर छ, आफ्नो चाहिँ फ्यामिली छँदैछ, अरू अरू यावत सन्दर्भहरू छँदैछन् होइन, जस चाहिँ यसमा चाहिँ लागेर भनौँ न एउटा खालको तपाईँले आनन्दै महसुस गर्नुभएको छ।
हजुर, जहाँ इच्छा त्यहाँ उपाय पनि भनिन्छ होइन। अनि जे कुरामा आफूलाई इच्छा हुन्छ त्यो कुराको लागि चाहिँ हामीले अब समय जुटाउनेदेखि लिएर अब ट्रेजरको कुरा सबै कुरा चाहिँ हामीले त्यो इच्छा भएपछि त्यो पुरा हुँदै जाँदो रहेछ।
हो।
हजुर
अब यो रोटरी क्लब अफ पशुपति काठमाडौँको चाहिँ नि भनौँ न अब अघि नै तपाईँले भन्नुभयो एउटा रोटरी एरिनामा नेपालको एउटा पावरफुल क्लबको रूपमा रहेको छ, डाइनामिक क्लबको रूपमा, भाइब्रेन्ट क्लबको रूपमा रहेको छ भन्नुभयो। त्यस्तो डाइनामिक, पावरफुल, भाइब्रेन्ट हुने चाहिँ के काम गर्नुभयो तपाईँहरूले चाहिँ? केही तपाईँको सम्झनामा रहेका केही नोटेबल, अघि नै भन्नुभयो तपाईँले सेवाग्राहीको होइन लाभदायक जो हुनुहुन्छ उहाँहरूको मुस्कान देखेर सन्तुष्टि मिल्छ भन्नुभयो। कस्तो मुस्कान छर्नुभयो, के केबाट मुस्कान छर्नुभयो, कहाँ कहाँ पुग्नुभयो तपाईँहरूले, के कस्ता प्रकृतिका सर्भिस प्रोजेक्टहरू गर्नुभयो जसले गर्दा तपाईँहरूले आफूलाई होइन एउटा डाइनामिक, भाइब्रेन्ट, पावरफुल क्लबको रूपमा चाहिँ चिनाउनुहुन्छ?
हजुर, रोटरीमा अब खास हामीले चाहिँ अब ग्लोबल ग्रान्ट, डिस्ट्रिक्ट ग्रान्टहरूबाट पनि धेरै सेवामूलक प्रोजेक्टहरू गर्न सक्छौँ। तर रोटरी क्लब अफ पशुपति चाहिँ हाम्रो यो डिस्ट्रिक्टमा चाहिँ अब क्लबभित्रैबाट फन्ड जेनेरेट गरेर प्रोजेक्टहरू गर्ने क्लबको पहिलो सूचीमा पर्छ। र अनि रोटरी क्लब अफ पशुपतिले स्थापनाको 1998देखि नै हालसम्म धेरै सेवामूलक कार्यहरू गरेका छ। र त्यसमध्ये पनि अलिकति नोटेबल प्रोजेक्टहरू भन्नुपर्दाखेरि हामीले चाहिँ रत्नराज्य क्याम्पसमा गर्ल्स टोयलेट बनाउनेदेखि लिएर टिचिङ हस्पिटलमा सिटिजी मेसिनहरू उपलब्ध गराउनेदेखि लिएर अनि हामीले हुम्ला जिल्लामा को एकजना बर्न पेसेन्ट पुष्पा भण्डारीलाई हामीले चाहिँ अहिले नर्सिङ पढाइदिने कार्यदेखि हामीले विभिन्न त्यस्ता सेवामूलकहरू कार्यहरू पनि गरिरहेका छौँ। र हालै एउटा हामीले चाहिँ ग्लोबल ग्रान्ट अन्तर्गत चाहिँ physical disability management in Nepal भनेर एचआरडिसी हस्पिटलमा चाहिँ 650 जना अपाङ्ग बालबालिकाहरूको लागि चाहिँ निःशुल्क उपचारको कार्यक्रम पनि।
कसरी सम्भव भयो ग्लोबल ग्रान्ट अन्तर्गत भन्नुभयो 650 जनालाई निःशुल्क उपचार, कति पैसाको हो यो चाहिँ, यो ग्लोबल ग्रान्ट चाहिँ
हजुर, 50। हजुर हजुर हजुर, यो ग्लोबल ग्रान्ट चाहिँ US dollar 3,75,000 डलरको हो,
भनेको नेपाली कति भयो?
नेपाली अलमोस्ट 5 करोडभन्दा माथिको हुन्छ।
650 जना।
हजुर
के हुन्छ त्यसमा चाहिँ, के गर्नुहुन्छ उहाँहरूलाई तपाईँले शारीरिक अपाङ्गता भएका बालबालिकाको लागि के गर्नुहुन्छ त्यहाँ चाहिँ?
हजुर, त्यसमा चाहिँ मेनली चाहिँ शारीरिक अपाङ्ग जुन अपाङ्गता भएका बालबालिकाहरूको लागि चाहिँ हामीले त्यहाँ निःशुल्क त्यो अपरेसनको व्यवस्था पनि गरेका छौँ।
अपाङ्गता, हजुर,
र त्यसपछि उहाँहरू अब यो अपरेसन गर्नु जेल उहाँहरूको पढाइहरू छुट्छ भनेर त्यहाँ चाहिँ पढाइको व्यवस्था पनि गरिएको छ र उहाँलाई पछि उपचारपछि आफ्नो ठाउँमा गएर रिहेबिलिटेसनको व्यवस्था पनि।
पुनर्स्थापना, त्यो पनि गर्नुभएको छ।
हजुर हजुर, त्यो पनि यसमा यो प्रोजेक्ट अन्तर्गत रहेको।
अरू के छ त्यस्तो, अरू प्रोजेक्टहरू के छ तपाईँहरूको?
हजुर, अरू चाहिँ अब यो वर्ष हामीले गरेको प्रोजेक्टहरू भन्नुपर्दाखेरि चाहिँ हामीले जुन यो इमर्जेन्सी यो डिजास्टरहरूको कुराहरू हुन्छ त्यसमा पनि हामीले सधैँ अगाडि नै सहयोग गर्दै आएका छौँ। जस्तै हामीले 2072को भूकम्प होस् या लास्ट इयरको जाजरकोटको भूकम्प, त्यहाँ पनि हामीले सहयोग गर्दै आएका थियौँ। र यसपालि पनि हामीले यो जुन बाढी पहिरो गयो विभिन्न क्षेत्रमा, त्यसको लागि राहतको सामग्रीहरू जस्तै रोसीमा हामीले गएर प्रेसर कुकर, ब्ल्याङ्केट्सहरू डिस्ट्रिब्युसनहरू गर्नेदेखि लिएर किर्तिपुरमा हामीले खाद्यान्नहरू बाँड्ने कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ।
खाद्यान्न तपाईँले यो स्रोतहरू चाहिँ भनेको डोमेस्टिक सोर्स पनि गर्नुहुन्छ, भनेको आफ्नै क्लबभित्रबाटै सोर्स जेनेरेट गर्नुहुन्छ?
हजुर, विशेष त हामीले अब सर्भिस प्रोजेक्टहरू प्रायः चाहिँ हाम्रै क्लब मेम्बर्सहरू मार्फतै फन्ड उठाएर त्यसरी गर्ने गरेका छौँ हाम्रो कार्यक्रमहरू। र हाम्रो केही चाहिँ हाम्रो फिक्स डिपोजिटहरू पनि छ, जस्तै हाम्रो पूर्व अध्यक्ष लेट रोटरियन खड्गजित बराल साहबको नाममा हामीले चाहिँ खड्गजित बराल रोटरी फुड ब्याङ्क भनेर एउटा फिक्स डिपोजिट स्थापना गरेका छौँ। र जति पनि हामीले फुड डोनेसनको कार्यक्रमहरू गर्छौँ त्यसबाट आएको हाम्रो इन्ट्रेस्टबाट चाहिँ हामीले चाहिँ फुड डोनेसनको कार्यक्रमहरू गर्छौँ। त्यस्तै हाम्रो लेट अनङ्गम राज तिमल्सिना जो चाहिँ हाम्रो 2012-13मा प्रेसिडेन्ट इलेक्ट हुनुहुन्थ्यो र उहाँ दुर्घटनामा स्वर्गवास हुनुभयो र उहाँको सम्झनामा पनि हामीले एउटा चाहिँ late Rotarian Anangam Raj Timalsina Rotary award for education excellence भनेर अवार्ड स्थापना गरेका छौँ, जुन चाहिँ हामीले हरेक चार्टर डेकै दिनमा वितरण पनि गर्दै आएका छौँ। त्यसमा चाहिँ हामीले विभिन्न दुर्गम जिल्लामा बसेर एजुकेसन सेक्टरमा जसले योगदान पुर्याउनु भएको छ उहाँलाई चाहिँ रु 50,000 बराबरको
कसो अरे फेरि भन्नु त्यसलाई, दोहोऱ्याउनु त।
हजुर हजुर यसमा चाहिँ late Rotarian Anangam Raj Timalsina Rotary award for education excellence भनेर स्थापना गरेका छौँ उहाँको सम्झनामा।
ए हजुर।
अनि त्यसमा चाहिँ हामीले चाहिँ दुर्गम जिल्लामा यो एजुकेसन सेक्टरमा जसले योगदान पुर्याउनु भएको छ उहाँहरूलाई हामीले एउटा अवार्ड मार्फत सम्मान गर्ने र 50,000 राशि बराबरको क्यास पनि दिने।
वर्षको?
हजुर
ए 50,000 चाहिँ त्यस्तो गर्नुहुन्छ प्रत्येक वर्ष।
हजुर, चार्टर डेकै अवसरमा पारेर।
यो चार्टर डेकै अवसर आज पनि तपाईँ गर्दै हुनुहुन्छ शिक्षकलाई।
हजुर हजुर हजुर
ए एकदम मोटिभेसन हुने हो होइन यसबाट।
हजुर
लगायत अरू के छन्, अरू परियोजनाहरू सानातिना हुन्छन् नि, अरू कस्ता छन्?
हजुर। अनि यो बाहेक अब हाम्रो अरू फिक्स डिपोजिट भनेको हामीले हाम्रो पूर्व अध्यक्ष रोटरियन चुम्बनजङ शाहीज्यूको पनि एउटा फाउन्डेसन स्थापना गरेका छौँ। त्यसबाट पनि आएको इन्ट्रेस्टले पनि हामीले चाहिँ वुमन इम्पावरमेन्टको प्रोजेक्टहरूमा चाहिँ सहयोग गर्छौँ भने, त्यस्तै हाम्रो रोटरियन अनिल केजरीवालको बुवा आमाको नाममा पनि एउटा कोष स्थापना गरेका छौँ। त्यसबाट पनि हामीले कार्यक्रमहरू गर्दै आएका छौँ।
कोषै कोष रहेछ त तपाईँको क्लबमा त है?
हजुर।
ए कतिसम्मको कोष छ माथि चाहिँ भनौँ न, बढीमा चाहिँ कतिसम्मको छ, तल चाहिँ कतिसम्मको जस्तो छ?
ए होइन, हाम्रो जस्तै हाम्रो अघि मैले भनेको हाम्रो खड्गजित बराल साहबको फुड ब्याङ्कको नाममा 10 लाखको कोष रहेको छ भने, अनि न्यूनतम भनेको हाम्रो अहिले 1 लाखको कोष रहेको छ।
हजुर, भनेको त्यसको ब्याजबाट पनि चाहिँ त्यो प्रोजेक्टहरू हुन्छन् र त्यस्तो अरू चाहिँ मेम्बरहरूले उठाइहाल्ने।
हजुर। यो बाहेक अरू चाहिँ हामी जति पनि सर्भिस प्रोजेक्टहरू गर्छौँ त्यसमा चाहिँ हामी मिटिङ्समा या हाम्रो भाइबर ग्रुपहरूमा चाहिँ यो कार्यक्रम हुन गइरहेको छ भनेर हामी पोस्ट गर्छौँ र स्वस्फूर्त रूपमा चाहिँ मेम्बर्सहरूले चाहिँ कन्ट्रिब्युसन गर्नुहुन्छ। र
अनि तपाईँहरूले गरेको जुन परियोजनाहरू छन्, अहिले पछिल्लो लेटेस्ट ग्लोबल ग्रान्ट चाहिँ एचआरडिसीमा भन्नुभयो 650 जना अपाङ्गता भएका बालबालिकाको उपचारको सन्दर्भमा भइरहेछ काम, त्यो अहिले अनगोइङ प्रोजेक्टको रूपमा रहेको छ होइन।
हजुर,
अरू के छ, कम्युनिटीमा जाने कुरा छ नि, भुइँ मान्छेहरूका बिचमा पुग्ने कुरा होइन। अब तपाईँलाई थाहा छ होइन, अहिले त गाउँ खाली हुँदैछ, युवाहरू विदेश जाँदैछन्, लर्को छ, कतै देश भनौँ न गाउँ निर्जन भइसक्यो, गाउँमा चाहिँ मान्छेहरू नै होइन। हिजो चाहिँ 40-50 घर भएको ठाउँमा अहिले एका दुई घर छन्, बस्ती उजाड भइसकेका छन्। के छ तपाईँहरूले त्यस्तो सन्दर्भमा होइन रोजगारी सिर्जना गर्ने होइन, अब चाहिँ नि गाउँमै बसौँ बसौँ भन्ने बनाउने एउटा त्यस्तो खालको केही परियोजना गर्नुभएको छैन? इकोनोमिक इम्पावरमेन्ट भन्छ नि, कम्युनिटी इम्पावरमेन्टको सन्दर्भमा चाहिँ
इकोनोमिक एम्पावरमेन्टको विषयमा चाहिँ अब हामीले हाम्रो एउटा प्लानिङमा चाहिँ छ। हामीले यो विगत 2 वर्ष अगाडिदेखि चाहिँ एउटा हाम्रो काभ्रेमा जिल्लामा चाहिँ को भुम्लु गाउँपालिकामा हामीले किवी भिलेज भनेर स्थापना गर्ने भन्ने लक्ष्यका साथ हामीले त्यो एउटा प्लानिङहरू चाहिँ गरिरहेका छौँ। त्यो बिचमा चाहिँ हाम्रो केही कारणवश हामीले त्यसलाई कन्टिन्युसन गर्न सकेनौँ, तर त्यो प्रोग्राम मार्फत चाहिँ हामीले यो इकोनोमिक डेभलपमेन्टमा पनि मद्दत गर्ने लक्ष्य चाहिँ राखेका छौँ।
भनेको क्लबले चाहिँ एउटा हिसाबले जुन 7 फोकस अफ एरिया छ नि होइन, रोटरीको सबैमा काम गरिराखेको छ कि कोही क्षेत्रहरू छुटेका छन्, के छ तपाईँको उसमा चाहिँ अन्डरस्ट्यान्डिङमा?
अब जस्तै हामीले अब रोटरी क्लब, हरेक रोटरी क्लबले बढी जस्तो चाहिँ हामी अब यो बेसिक एजुकेसनको कुरा, डिजिज प्रिभेन्सनको कुराहरूमा अलिक बढी हामीले काम गरिरहेका हुन्छौँ होइन। अनि हाम्रो पनि मूलत धेरै जस्तो चाहिँ हामीले बेसिक एजुकेसन एन्ड लिटरेसीमा भयो, त्यसपछि डिजिज प्रिभेन्सन एन्ड ट्रिटमेन्टको कार्यहरूमा चाहिँ बढी हाम्रो कार्यहरू भएको छ।
भनेको तपाईँहरू यतै यतै नजिक नजिक भनौँ न काठमाडौँको सेरोफेरो हुनुहुन्छ कि अलिकति दूर दराजमा पनि पुग्नु भएको छ, के छ त्यस्तो चाहिँ नि होइन? बिहान गएर बेलुका चाहिँ फर्किने खालको त्यस्तो परियोजना होइन, बिहान गएर बेलुका फर्किने ठाउँमा जाउँ भन्ने हुन्छ कि अलिकति भनौँ न एक दुई दिन नै लाग्ने गरी त्यस्तो दूर दराजमा पुग्नु भएको छ रोटरीको क्लब अफ पशुपति?
हजुर, हामीले चाहिँ अब विशेष त यो हाम्रो इन्ट्रेस्ट भन्दा पनि हामीलाई चाहिँ निड आइडेन्टिफिकेसन गरेर हामीलाई जताबाट प्रस्तावहरू आउँछ र हामीले हाम्रो क्षमता हेरेर हामी चाहिँ त्यो चिजहरू चाहिँ सहयोग गर्नलाई चाहिँ अग्रसर हुन्छौँ। र यसमा पनि अब अहिले ठ्याक्कै चाहिँ हामीले चाहिँ जुन अब काठमाडौँबाट नजिक भएर पनि टाढा जस्तो जस्तै सिन्धुपाल्चोक भयो, दोलखामा चाहिँ रोटरी क्लबहरू छैन र हामीले चाहिँ विशेष यो वर्ष जहाँ चाहिँ रोटरी छैन त्यहाँ रिच गरौँ भनेर यो वर्ष सिन्धुपाल्चोकमा हामीले सिन्धुपाल्चोकको 12 विषयमा न्यानो कपडाहरू वितरण गर्ने काम गऱ्यौँ स्कुलको बच्चाहरूको लागि। त्यस्तै सिन्धुपाल्चोककै चौतारामा निःशुल्क स्वास्थ्य शिविर आयोजना गऱ्यौँ, जसमा चाहिँ 300 जना लाभान्वित पनि हुनुभयो। र त्यहाँ सिन्धुपाल्चोक जिल्लामै हामीले एल्डरली पिपल होममा पनि हामीले खाद्यान्न तथा कार्पेटहरू सहयोग गर्ने कार्य पनि गरेर हामीले चाहिँ जहाँ रोटरी पुगेको छैन त्यहाँ चाहिँ रोटरीको लागि पुर्याउने प्रयत्न पनि गऱ्यौँ। र अलिकति टाढा भन्नुपर्दाखेरि अहिले हामीले जुन अनुगम राज तिमल सिन्हा मेमोरियल अवार्डबाट आज जुन हामी सम्मान गर्न गइरहेका छौँ, हामीले हुम्ला जिल्लाको एकजना शिक्षकलाई सम्मान गरिरहेका छौँ। र त्यस्तै हामीले हुम्ला जिल्ला जहाँ उहाँले पढाउनुहुन्छ त्यो स्कुलमा पनि केही सहयोग गर्ने हाम्रो जमर्को रहेको छ। त्यसको लागि हामीले चाहिँ फागुन 7 मा शहीद बोल्छन् भन्ने नाटक एउटा मञ्चन गरेर पनि एउटा फन्ड रेजिङ इभेन्ट पनि आयोजना गरेका थियौँ।
भनेको आवश्यकता चाहिँ नि अध्ययन गरेर निड एसेसमेन्ट भएर होइन, त्यहाँ जहाँ जहाँबाट त्यो आउँछ त्यसबाट त्यस्तो त्यस्तोमा चाहिँ प्राथमिकतामा राख्नु भएको छ।
हजुर
अब के छ, तपाईँ त भनौँ न हेर्दाखेरि यङ नै हुनुहुन्छ, अब युथहरूको रोटरीमा चाहिँ नि तपाईँ रोट्याक्ट पृष्ठभूमिबाट पनि हुनुहुन्छ नि, कस्तो छ आकर्षण, के पाउनु भएको छ चाहिँ?
हजुर। होइन, यो पछिल्लो 5-7 वर्ष हेर्ने हो भने चाहिँ हामी धेरैजना जस्तो चाहिँ अब मसँगैकै रोट्र्याक्ट साथीहरू पनि अहिले सँगै विभिन्न क्लबका प्रेसिडेन्टहरू पनि हुनुहुन्छ। लगायत हामी विभिन्न कार्यक्रममा रोटरीको कार्यक्रमहरूमा भेट हुँदाखेरि पनि हाम्रो रोट्र्याकको रियुनियन जस्तो पनि अनुभव हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो पछिल्लो टाइम चाहिँ युवाहरू पनि रोटरीमा चाहिँ धेरै आकर्षण भएको मैले पाएको छु।
हो।
हजुर
ए, अनि यो रोटरी क्लब अफ पशुपति काठमाडौँमा भनौँ न, जस्तै अब यो कति 48 जना भन्नुभयो मेम्बर, 48 जना मेम्बर हुनुहुन्छ नि, त्यसमा चाहिँ हामीहरू कस्तो भने रिटेन्सनको सन्दर्भमा अलिकति समस्या छ भनिन्छ कि क्लबहरूभित्र होइन, यो चाहिँ प्रेसिडेन्टको रूपमा कस्तो पाउनुभयो?
हजुर हजुर हजुर।
तपाईँहरूको क्लबमा त्यस्तो त देखिन्न कि कस्तो छ, कस्तो रिटेन्सनको के छ अवस्था?
होइन, हामीले हाम्रो पनि केही वर्ष अगाडि चाहिँ हामीलाई पनि रिटेन्सनको समस्या थियो। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ रोट्रियनहरू चाहिँ उहाँहरूलाई अलिकति रोटरीको बारेमा नबुझाइकन हामी इन्डक्ट गर्थ्यौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो समस्या पनि हामीले पनि भोग्नु परेको थियो। तर अहिले हामीले पछिल्लो 1-2 वर्ष चाहिँ हामीले मेम्बरसिपमा जोड दिनु, नयाँ मेम्बरहरू ल्याउनुभन्दा पनि हामीले चाहिँ भइरहेको मेम्बरहरूलाई चाहिँ रोटरी बुझाउने र रोटरीमा रिटेन गर्ने लक्ष्य नै राख्यौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो अहिले चाहिँ मेम्बरसिप रिटेन्सन राम्रै रहेको छ। हामीले यो वर्ष हाम्रो मोर देन 95% रिटेन्सन रह्यो।
कतिजना मेम्बर ल्याउनु भयो यो रोटा वर्षमा? आज 2 जना भन्नुभएको अरे होइन, कतिजना आउने भयो टोटल चाहिँ यो अहिलेसम्म यो रोटा वर्षमा?
हजुर हजुर, हाम्रो यो मेम्बरसिप चाहिँ स्टार्टिङमा हाम्रो 44 जना हुनुहुन्थ्यो। हामीले 2 जना हाम्रो मेम्बर, पुरानो मेम्बरहरूलाई चाहिँ हामीले उहाँहरूलाई फेरि रिभाइभ गर्न सफल भयौँ र 2 जना नयाँ मेम्बर गरेर अहिले चाहिँ हामी 48 जना छौँ र आज थप 2 जना मेम्बरहरू चाहिँ इन्डक्ट हुनेछ र हाम्रो स्ट्रेन्थ चाहिँ 50 जनाको हुनेछ।
50 जनाको हुन्छ। कति राख्नु भएको छ फी चाहिँ, एनुअल फी?
हजुर, हाम्रो चाहिँ एनुअल फी चाहिँ 25,000 रहेको छ र हाम्रो सुरुमा एन्ट्री फी चाहिँ हामीले 10,000 एडिसनल लिने गरेका छौँ।
नयाँ मेम्बरको लागि चाहिँ, अरूलाई चाहिँ 25मै चलिराखेको छ, ठेकिरहनु भएको छ,
हजुर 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 हजुर, हामीले थेकिरहेका छौँ। हजुर
चलिराखेको छ होइन। अब 15-17 हजार कति 17-18 हजार त डिस्ट्रिक्ट र आरएलए तिर्दा नै जान्छ होइन, अब बाँकी रहन्छ 7,000 र बेला बेलामा सनसाइनहरू यावत चिजहरू हुने भयो।
हजुर हजुर
के छ अब रोटरी क्लब अफ पशुपति काठमाडौँको 28औं वर्ष प्रवेश गरेको छ आजबाट, के भन्न चाहनुहुन्छ क्लबभित्र क्लब बाहिर होइन सबैलाई? एज चाहिँ एउटा यङ प्रेसिडेन्ट पनि हुनुहुन्छ तपाईँ होइन, यङ रोटरियनको रूपमा रहनु भएको छ, के अपिल गर्न चाहनुहुन्छ, के म्यासेज प्रवाह गर्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त म हाम्रो यो यस रोटरी क्लब अफ पशुपतिलाई 28औं वर्षसम्म ल्याउन मद्दत पुर्याउनु हुने हाम्रो क्लबको charter president Rotarian Ganesh Bahadur Thapa sir, त्यस्तै पूर्व अध्यक्षहरू अनि हालको बोर्ड सदस्य, साधारण सदस्यहरू सम्पूर्णलाई चाहिँ बधाई तथा शुभकामना र यहाँहरूको योगदानको उच्च कदर पनि गर्न चाहन्छु। र म चाहिँ यो 27औं प्रेसिडेन्ट भइराख्दाखेरि चाहिँ एज अ यङ्गेस्ट प्रेसिडेन्टको रूपमा चाहिँ मलाई धेरै च्यालेन्जेसहरू पनि थियो र मैले चाहिँ हाम्रो रोटरी क्लब अफ पशुपतिको जुन साख छ त्योलाई चाहिँ जोगाउनको लागि चाहिँ यहाँहरूको साथ सहयोगले गर्दाखेरि चाहिँ सफल भएको छु जस्तो पनि लाग्छ।
लाग्छ एज अ सफल प्रेसिडेन्टकै जस्तो रूपमा लाग्छ तपाईँ होइन, कस्तो लाग्छ?
हजुर
कतिको सफल भयो भन्ने सूचक सफलताको त के भन्ने कुरा आफ्नो आफ्नो व्याख्या होला नि, अनि के लाग्छ तपाईँलाई चाहिँ?
हजुर, हामीले चाहिँ विशेष चाहिँ डिस्ट्रिक्टको गोल्स जुन हुन्छ, डिस्ट्रिक्टको गोललाई नै हाम्रो गोल, क्लबको पनि गोल बनाएर हामीले चाहिँ सुरुवात गरेका थियौँ र त्यसको लागि चाहिँ प्रेसिडेन्ट एक्लैले सम्भव हुँदैन र त्यस हाम्रो एउटा टिमवर्क हो र त्यसको लागि हामीले सुरुमै एउटा राम्रो बोर्ड गठन गरेका थियौँ र हाम्रो एन्टायर बोर्ड र मेम्बर्सहरूको सहयोगले गर्दाखेरि चाहिँ हामीले त्यो गोल्सहरू चाहिँ धेरैवटा गोल्सहरू चाहिँ अचिभ गर्न सकिसकेका छौँ, जुन चाहिँ अब हाम्रो क्लब सेन्ट्रलमा रहेको त्यो गोल्सहरू पनि को अचिभमेन्टबाट पनि त्यो चाहिँ पुष्टि हुन्छ।
यस म्याजिक चाहिँ म्याजिक अफ रोटरी तपाईँको पालाको होइन, तपाईँ अहिलेको चाहिँ रोटारीहरूको त्यो थिममा चाहिँ है केही चमत्कारहरू भएका छन् होइन?
हजुर हजुर, चमत्कारहरू भएका छन्। अब सुरुवातमै भन्नुपर्दाखेरि हामीले जुन डिस्ट्रिक्ट गोल्स रहेको थियो यो रोटरी फाउन्डेसनमा 5,000 पर क्लब, त्यो चाहिँ हामी रोटरी क्लब अफ पशुपति चाहिँ पहिलो क्लब हो यो वर्ष डिस्ट्रिक्टमा $5,000 बुझाउने र हालसम्म चाहिँ रोटरी क्लब अफ पशुपतिले चाहिँ 93,000 US डलरभन्दा बढी चाहिँ कन्ट्रिब्युसन गरेको छ र आजको मितिमा डिस्ट्रिक्ट 3292 को रोटरी फाउन्डेसनमा कन्ट्रिब्युसन गर्ने हाइएस्ट कन्ट्रिब्युसन गर्ने पहिलो क्लब रहेको छ यो।
कगडान व्यक्तित्वहरू पनि हुनुहुन्छ नि तपाईँहरूसँग होइन? निकै रोटरी फाउन्ड शशिराज पाण्डे, उहाँको पनि निकै होइन एउटा समग्र रोटरीले नै डिस्ट्रिक्टले नै प्राउड गर्ने पात्र पनि हुनुहुन्छ शशिराज पाण्डे।
हजुर हजुर,
तपाईँहरूको क्लबको त निसन्देह तपाईँहरूले एउटा चाहिँ नि होइन प्राउड फिल गर्ने मेम्बरको रूपमा उहाँको अलिकति उहाँको सन्दर्भमा पनि उहाँले पनि निकै होइन अहिले पनि कहिलेकाहीँ समारोहमा म देख्छु उहाँलाई, उहाँको सक्रियता है लोभ लाग्दछ होइन। शशिराज पनि केही बोल्न चाहनुहुन्छ उहाँको सन्दर्भमा?
हाम्रो रोटरी शशिराज पाण्डेज्यू चाहिँ चार्टर्ड मेम्बर नै हुनुहुन्छ उहाँ र चार्टर्ड मेम्बर भए पनि उहाँ अलिकति ढिला हाम्रो 2021-22मा मात्र आएर प्रेसिडेन्ट बन्नुभयो होइन। अनि उहाँले चाहिँ अब त्यो टाइमबाट चाहिँ हाम्रो सर्ट टाइममा उहाँले चाहिँ रोटरी फाउन्डेसनमा 5 लाख US dollar contribution गरिसक्नु भएको छ र उहाँ अहिले चाहिँ 21 ट्रस्टी सर्कलमा को मेम्बर हुनुहुन्छ होइन। लगायत उहाँले चाहिँ हाम्रो रोटरी क्लब अफ पशुपतिले जुन जुन पनि सर्भिस प्रोजेक्टहरू गर्छ त्यसमा कन्ट्रिब्युसन गर्ने कुरामा चाहिँ उहाँ पहिलो नम्बरमै उहाँले चाहिँ अगाडि नै हुनुहुन्छ। जसले गर्दाखेरि हामीलाई चाहिँ हरेक कुराहरू चाहिँ यो अगाडि बढाउनको लागि चाहिँ मद्दत पुगेको छ।
तपाईँहरूले नि हजुर भनेको क्लबभित्रको कम्पोजिसन चाहिँ नि टिमवर्क, टिम स्पिरिट चाहिँ असाध्यै मिलेको छ तपाईँहरूको होइन?
हजुर एकदम।
यङहरू पनि हुनुहुन्छ र चाहिँ होइन अभिभावक जस्तो व्यक्तित्वहरू पनि हुनुहुन्छ तपाईँहरूलाई होइन गाइड गर्ने, तपाईँहरूसँग चाहिँ उत्साह छ, ऊर्जा छ, जोस छ, जागर छ तपाईँहरूसँग युवाहरूसँग होइन, र अभिभावकत्व पनि त्यस्तै खालको विवेकीय अभिभावकत्व छ होइन। जे पर्दाखेरि पनि आर्थिकदेखि लिएर हरेक चिजमा तपाईँहरूलाई सरसल्लाह दिने, सहयोग गर्ने अभिभावक पनि तपाईँहरूले पाउनु भएको छ। हस् मिलनजी, कार्यक्रममा आइदिनु भयो। तपाईँले चाहिँ नि रोटरी क्लब अफ पशुपति काठमाडौँको आज 28औं वर्ष प्रवेश गरेको होइन, तपाईँहरूको यो जन्मोत्सव जुन छ 28औं जन्मोत्सव, यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, बधाई छ र आगामी दिनमा रोटरी क्लब अफ पशुपति काठमाडौँ नेपालको रोटरी परिवारमा अझ डाइनामिक, अझ भाइब्रेन्ट होइन, अझ सजीव, अझ जीवन्त एउटा चाहिँ गतिशील क्लबको रूपमा आफूलाई उभ्याउन सकोस्, यो शुभकामना दिन चाहन्छु। कार्यक्रममा आइदिनु भयो। यो जुन चार्टर डेको अवसरमा तपाईँसँग यो अन्तर्वार्ताको जुन एउटा संयोग पनि मिल्यो, चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद। मलाई पनि यो हाम्रो चार्टर डेको अवसरमा पारेर हाम्रो क्लबको बारेमा केही बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै र जय रोटरी परिवारलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो रोटरी क्लब अफ पशुपति काठमाडौँका रोटा वर्ष 2024-25 का प्रेसिडेन्ट रोटरियन मिलन कुमार केसी। आज हामीले उहाँसँग रोटरी क्लब अफ पशुपति काठमाडौँको सन्दर्भमा, त्यो भित्रको क्लबको चाहिँ कम्पोजिसनको, मेम्बरसिपहरूको सन्दर्भमा, गरेका सर्भिस प्रोजेक्टहरूको सन्दर्भमा, या र उहाँले जुन उहाँको थोरै रोटरी यात्राको सन्दर्भमा, मिलनजीको थोरै रोटरी यात्राको सन्दर्भमा समेत केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ। हामी जय रोटरीमा एकजना रोटरियनसँग हामी संवाद गर्दै आइराखेका छौँ। यसै श्रृङ्खला अन्तर्गत आज चाहिँ Milan Kumar KC, Rotary Club of Pashupati Kathmandu rota वर्ष 2024-25 को प्रेसिडेन्ट अतिथिको रूपमा रहनु भएको थियो। तपाईँसँग जय रोटरीको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना रोटरियनसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म रोटरियन तिलक तिवारी पनि जय रोटरीको आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, जय रोटरी।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।